ल हाम्रो बहिनीको के हो नानी यो भन त एकचोटि। आइसक्रिम, कुन आइसक्रिम हो भन त?
यो चाहिँ के अरे उस हो कि मिक्स आइसक्रिम हो कि, स्ट्रबेरी र भ्यानिला सबै मिक्स हो कि।
मिक्स आइसक्रिम हो। ए कति पैसा पर्छ यसको?
यसलाई चाहिँ 150 रुपियाँ हो। अब मिठो हुन्छ, तपाईँले ट्राई गर्नु होला।
यो कुन ठाउँ हो?
यो चाहिँ पुम्दिकोट चाहिँ यो शिव मन्दिरको छेउतिर हो।
छेउमा। यो पोखरा कति पर्छ?
पोखरा चाहिँ मलाई थाहा भएन।
हो ल thank you.
तपाईँहरू अब उतापट्टि ड्रिम सिटीमा पनि घुम्न मन लाग्यो भने ड्रिम सिटीमा पनि जानुहोस्। ड्रिम सिटीमा अब मान्छेहरू अब एन्टरटेनमेन्ट धेरै छ, मिरर हाउस छ, धेरै धेरै कुराहरू छ। तपाईँहरूले अब पिङ खान पनि जानुहुन्छ।
Thank you. ल मड्का चिया पनि खान आउनु होला हाम्रो बहिनी यहाँ मुस्कानको सहित। ल अब फाइनली त्यस पछाडि हामी चाहिँ यहाँनिर आइसकेको छौँ। यो म खालि यहाँको नाम मात्रै बिर्सिन्छु होइन, नाम बिर्सेको बिर्सेको गर्छु। जेसुकै होस् शिवजीको मन्दिरनिर हामी चाहिँ आइपुगेका छौँ। यो पोखराको माथि डाँडामा पर्छ। यो ठाउँको नाम जतिखेरै बिर्सिन्छु म अब बिहानदेखि। ल फाइनली देख्न सक्नुहुन्छ यहाँनिर ए पुम्दिकोट रहेछ साथीहरू। ल पुम्दिकोट विकास समिति रहेछ, पुम्दिकोट रहेछ। म यो नाम बिर्सेको बिर्सेको गरेँ तलैबाटदेखि। पुम हो, ए पुम्दिकोट,
तपाईँ यतिचोटि कस्टमर लिएर आउँछ, यति मान्छे लिएर आउनुहुन्छ यार, त्यो भएन, यसो भएन, यसो भएन।
पुम्दिकोट हो
कतिचोटि आउने, कति महिना तिन चारचोटि आउनुहुन्छ, यस्तो भएन। पुम्दिकोट कोट विकास समिति, यसको बारेमा जानकारी दिनुभयो तपाईँ, किन आइराख्ने तपाईँलाई यति शिवलिङ्ग छन्, यस्तो बनाएको, यसले यस्तो जानकारी
हो ह ल
ल्याएर मात्र हुने, यसको बारेमा केही जानकारी दिनुपर्छ।
अब यो ल म खिचिदिन्छु। पुम्दिकोट, हामी फाइनली पुम्दिकोटमा आइपुगेका छौँ। अब माथि चाहिँ शिवजी हुनुहुन्छ। यो पोखराको एकदम धर्मस्थल हो। अब यहाँ म दिदी दाईसँग आएको छु, तर कतापट्टि हुनुहुन्छ दिदी दाई भन्ने कुरा मलाई ठ्याक्कै अहिले चाहिँ बिर्सेको अवस्था छ। ए माथि म यहाँनिर जुत्ता खोलेर चाहिँ चढ्छु साथीहरू माथि। ल यो पुम्दिकोटको शिवालय मन्दिर, यो एकदम धर्मस्थल, यहाँ देश विदेशबाट आउनुहुन्छ। नेपाली पर्यटकभन्दा पनि धेरै यहाँ विदेशी पर्यटकहरू हुनुहुन्छ। यो शिवजी को मूर्ति तपाईँहरू देख्न सक्नुहुन्छ। यो धर्मस्थल हो। यो पोखरा आउन घुम्न आउने मान्छेहरू चाहिँ यो मन्दिरमा नआइकन कहीँ जानुहुन्न रे। यो मन्दिर नघुमिकन अरू मन्दिर प्राय जानुहुन्न रे। यो एकदम डाँडा हाइटमा रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ एकदम हाइटमा छ। यो तुवालै तुवालो लागेको छ, त्यो भएर त्यस्तो राम्रो देखिएको छैन आज। यहाँ देख्न सक्नुहुन्छ यो वरिपरि, तपाईँहरूलाई म वरिपरि यसरी देखाउने छु। अनि सम्पूर्ण साथीहरूले हेर्नुहोला, हाम्रो शिवजी हुनुहुन्छ उहाँ चाहिँ। यतापट्टि गोमन साप, यो बेरिएर बटारिएर यहाँ गोमन साप आउनुभएको रहेछ। यो पछाडिको साइड हो। यदि तपाईँहरूलाई घुम्न आउनु पर्यो भने मलाई गएर मेरो कमेन्टमा खबर गरिदिनु होला। म चाहिँ काठमाडौँबाट आएको छु, सबैले सपोर्ट गरिदिनु होला। ल यो डम्बरू कत्रो ठुलो छ यहाँनिर देख्न सक्नुहुन्छ। उहाँनिर एउटा मन्दिर छ, यो चाहिँ एकदम हाइटमा डाँडामा छ। यो पुम्दिकोट धेरै माथि डाँडामा छ
भोले बाबा के दर्शनार्थ भारत से भुवनेश्वर महादेव मंदिर पोखरा 22 पुम्दिकोट आए हुए श्रद्धालु
यो महादेव। अब खासै यसमा केही भन्नु त छैन मलाई होइन, तपाईँहरूले देख्नै भएको छ यत्रो ठुलो शिवजीको मन्दिर यहाँ देख्नु भएको छ।
पूजा पाठ करने वाला 8 साल से दान तथा सहयोग को संकलन करते हुए केदारनाथ पुम्दिकोट शिवालय के रूप में
फाइनली म चाहिँ वरिपरि घुमिसकेँ।
अब चाहिँ म तल झर्छु यहाँबाट। सबैजना घुम्न आउनुभएको छ र तपाईँहरू पनि आउनु होला। यताबाट आउने यताबाट झर्ने होला सायद यो।
पावन पवित्र भूमि भूमेश्वर महादेव मंदिर परिसर के अधूरे निर्माण कार्य समापन में
भाइ एक क्लिक कर दो ना, वीडियो हो रहा है, ठीक है, यहाँ से अंदर, ठीक है।
ठीक ठीक ठीक। क्या करना है? वीडियो बनाना है?
हाँ वीडियो भी है लेकिन यहाँ से वो आएगा,
कैमरा आएगा।
जय शंभो जय भोलेनाथ।
नहीं, जैसे आपको बनाना है वीडियो बनाना, फोटो क्लिक करना है, क्या करना है?
हाँ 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 फोटो क्लिक करना है, हाँ ऐसे, ठीक है।
फोटो ऐसे थोड़ा यहाँ आएंगे तो वीडियो भी बन रहा है, वीडियो भी बन रहा है।
वीडियो भी बन रहा है
यहाँ से
थोड़ा थोड़ा, हाँ ठीक है,
ठीक है, हम मिल रहे हैं। हमारे खींचना, हमारा पूरा पूरा आ रहा है।
समस्त समस्त श्रद्धालुवर्गजन जसले जति सक्छ त्यति गर्दै गरौँ। कैलाशधाम निर्माण तथा व्यवस्थापनमा सहयोगी बन्न
देख लीजिए।
अच्छा अच्छा छ भैया। ल फोटो पनि फाइनली मैले खिचिसकेँ। अब चाहिँ यहाँनिर थोरै भिडियो बनाउने कोसिस गरिरहेको छु, यो तपाईँहरूको लागि हो। सबैजनाले भिडियो सेयर गरिदिनु होला। यो यसको बारेमा चाहिँ खासै मलाई थाहा छैन, अब मेरो ब्लग हो होइन। ल अब त्यसो भएदेखि यसको बारेमा मलाई के भनिदिनु न त, यसको बारेमा मलाई नै थाहा छैन, भन्नु त दिदी के छ यो शिवजीको बारेमा के छ? भनिदिनुहोस् त ल, यसको बारेमा केही भनिदिनु त। यो मलाई 100 चोटि भइसक्यो नाम लिएको, नामै आउँदैन।
पुम्दिकोट।
पुम्दिकोट। ल साथीहरू, म पुम्दिकोटमा आइपुगेको छु। यहाँ हाम्रो दिदीहरू भेटेको छु मैले, बहिनी दिदी। यता अब भन्नै आँटेको थिएँ, फर्किनु भयो। अब मैले आन्टी पनि भनिनँ, दिदी पनि भनिनँ, बहिनी भने होइन। दिदी यसको बारेमा मलाई केही भनिदिनु थोरै, मिठो थोरै। दिदीहरू जाने भन्नुभयो। ल हस् त सबैजनालाई बाई बाई।
ल बाई बाई।
मेरो युट्युब च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। धरानेको सुपर ट्याक्सी छ, @BipinSuperTaxi छ। धेरै छैनन्, थोरै यति छ, यति। म काठमाडौँबाट आएको यहाँ।
यो बहिनीहरूसम्म पुऱ्याइदिनु भिडियो।
ल ल यो बहिनीहरूसम्म, बहिनी उता हेरेपछि कसरी पुर्याउनु भन्नु, बहिनी यता हेर्नु पऱ्यो नि त। ल हामी सामु चाहिँ भिडियो आइपुग्नु पर्यो, सबैले सेयर गरिदिनुहोस् भन्नु त, भनिदिनु न हो एकचोटि। यति भनिदिनु भयो भने बा भइहाल्थ्यो कि। अहिलेसम्म 1 लाखले हेरेको छन् भने एउटा भिडियो तपाईँले भनेपछि बा 5 लाखले हेर्छन् कि होइन?
ल भन्देऊ बहिनी।
भन्दै बहिनी भन्दै। खासमा अब बा यो यसको बारेमा मलाई थोरै भनिदिनु न, यसको बारेमा। यो म पहिलोचोटि आएको पोखर होइन होला, मलाई त्यस्तो लागेन।
म पनि पहिलोचोटि आएको हो, साँच्चै भने।
मैले धेरै प्रयास गरेँ यो मन्दिरको बारेमा चाहिँ बुझ्नको लागि, तर मैले बुझ्न सकिनँ किनभने म पनि नयाँ हो। यो पुम्दिकोटको यो शिवजीको मन्दिरको बारेमा यदि तपाईँहरूलाई थाहा छ भने केही कुरा मलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला, यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो, यो चाहिँ त्यो हो भनेर होइन। खास गरी मलाई चाहिँ के थियो भने यहाँ आएपछि पुरै एरिया देखिन्छ भन्ने कुरा थाहा थियो होइन। मान्छेहरूले भनेको यहाँबाट आएपछि पुरै देखिन्छ भन्ने कुरा थाहा थियो, तर पनि हाम्रो दाई दिदी बहिनी आउँदै हुनुहुन्छ। के हो?
चिसो पानी मुखमा राख्नुभयो अनि हाल्नु खोज्नुहुन्छ।
ए दिदी, यो मन्दिरको लागि के मन्दिर, यो मन्दिरको केही एउटा केही भन्नुहोस् त, यो मन्दिरको बारेमा के मलाई केही थाहा भएन, ल भन्नु त दिदी।
यो मन्दिर चाहिँ शिवालय गुप्तेश्वर महादेव के अरे यो
पुम्दिकोट।
पुम्दिकोटको उसमा महादेवकोमा शिला डमरुबाट चाहिँ नाग निक्लेर
दिदी यताबाट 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 यो सिन देखिन्छ नि त।
डमरुबाट चाहिँ नाग निक्लेर एकदम सुरक्षा गरिरहेछ नागले। नाग यहाँ पछाडिबाट डमरुबाट नाग निक्लेको छ कि शेष नागले यस्तरी शिवजीलाई गरेको रहेछ।
ए ए
एकदम राम्रो लाग्यो।
जस तपाईँहरू पनि घुम्न आउनु होला।
नयाँ।